नमस्ते सबैजनालाई। आज चाहिँ दोस्रो दिन, आज चाहिँ पुराणको दोस्रो दिन चाहिँ आज कथा वाचनहरू हुँदैछ भनौँ न। बिहानदेखि भएको हो। अनि म चाहिँ भर्खर उठेर चाहिँ तल गएर मुखसुख धोएर आएको हो। दिदीहरूले चाहिँ चिया बनाउँदैछ। अनि हामी चाहिँ एकछिनमा जाने हो। र आज दोस्रो दिन के के हुनेछ त्यहाँ सबै तपाईँलाई म त्यो दृश्यहरू अवश्य नै देखाउनेछु है। अहिलेलाई चाहिँ यति नै। दिदी आज के के हुन्छ कार्यक्रमहरू मलाई भन्नु न।
अब हामी सेकेन्ड डे हो, हामी जाने, अब उहीँ गएपछि थाहा हुन्छ खै।
हो ए उहीँ गएपछि
भन्नु।
आन्टी ल म अहिले आउँछु, खाजा खाएर आउँछु म अहिले।
भयो सुन्न एकछिन।
यिनीहरू मोबाइलै हेरेर बेसी।
बोक्नु भन्नुभयो क्या।
गुड मर्निङ भन्नु परेन।
मैले अघि भनिसकेँ माथि मैले अघि।
गुड मर्निङ। ल है, अब चाहिँ हामी पुराणमा जान लागेको, ढिला भइसक्यो, 9:30 भइसकेछ। पुराणमा जाने, पूजाआजा गर्ने, कथा सुन्ने, त्यस पछाडि चाहिँ अनि ब्रेक टाइममा चाहिँ यसो नास्ता सास्ता खाएर अनि घरतिर जाने है, अनि फेरि पछि आउने।
डाइपर पनि दुइटा हाल्दैन। डाइपर त्यही छ होला भाइ।
ल आजलाई यति नै।
ए आज जानुहुन्न तपाईँ? ल मलाई जानु अहिले नै शुभयात्रा दिएको तपाईँलाई। उहाँ गएर
ल thank you छोरा। ल
अहिले त लगाएको छैन फेरि डाइपर।
उहाँ गएर चाहिँ भ्लग गर्दै नरुनु।
मिस गर्दै बस्छु।
उही लगाइदिन्छु अब के।
भइहाल्छ नि।
ल सबै यहाँ भएको जति अब हामी यहाँ नभए पनि सबै क्याप्चर गर्नु होइन, अनि हामी हेर्दै गर्छु। अनि ल आजलाई यति नै।
हुन्छ हुन्छ। अब चाहिँ हामी पुराणमा जान आँटेको। दिदीहरू चाहिँ अघि नै जानु भइसक्यो। बाहिर म चाहिँ एकछिनमा आउँछु भनेर बसेको थिएँ। अब चाहिँ हामी निस्किन आँटेको। भाइ चाहिँ टोइलेट गएको छ र भाइले सबै ढोका सोका लगाइसक्नु भइसक्यो। हेर्नु है दिदी, ढोका सोका सबै मजाले लगाएको छ। अब चाहिँ हामी निस्किन्छौँ। म चाहिँ अहिले के भन्छ
वाचन गर्नु भने भन्नु, कानले पिउनु भने के हो?
आउनु बित्तिकै एप्स खाइदिएको, म पनि खाएको थिएँ, फेरि यता आएर पनि भोक लाग्यो क्या, अनि गएर खाएर बसिरहेको छु।
सुन्नु। के सुन्नु? मुखले पिउनु भन्दा कानले पिउन आनन्द आउँछ। अहिले यहाँ मैले यहाँ बसेर प्रवचन गर्नुभन्दा काम है।
मलाई चाहिँ के कुरो अचम्म लाग्यो भने एउटा अघि खाना खान आँटेको थिएँ नि त, अनि टक्कसँगले आएँ, यस्तो हेरेको त मासु जस्तो देखेँ क्या, अन्त मासु होइन रहेछ, फेरि के रहेछ भन्न, उयो के भन्छ बन्दकोपीको रहेछ, बन्दकोपीमा आलु मिसाएको रहेछ, मजाले नमजाले झोक्यो।
अब अहिले यहाँ मैले भागवत भनेको छु, हजुरहरूले सबै मैले भने जति जानेदेखि अब भागवत फेरि सुनिरहनु पर्थ्यो त? पर्दैन थियो नि त, प्रचार हुन्थ्यो कि हुँदैन थियो त? हुन्थ्यो नि त। त शुकदेवजीले त्यतिखेर हजारौँ ऋषिमुनिहरूको बिचमा बाहरूले है, बिहान ढोग्ने, दिउँसो ढोग्ने, बेलुका ढोग्ने, तीनचोटि चाहिँ ढोग्ने सधैँ। र आदरणीय भक्तजनहरू, अब हाम्रो केही बेरलाई विश्राम भएको छ। अब ठिक 1:30 बजे
1.5 मिनटको ब्रेकपछि फेरि सुरु भएको छ। यो चाहिँ रूपनगरको हटिया है। ओइ दादा, म अनि भाइ तिनजना चाहिँ, ए कति हो हामी कतिजना छौँ? चारजना है। अहिले चाहिँ हाम्रो के छ, बन्दकोपी, अनि त के मुला, खोर्सानी, टमाटर। टमाटर त गाडीमा राखेको छैन त,
गाडीमा छ टमाटर।
यति नै हाम्रो गाडी। अझ किन बाँकी छ। अहिले चाहिँ हामी बजारमा गएर के मञ्चन सञ्चन अझै ब्ल्याङ्केट स्याङ्केट पनि लिएर आएको छौँ। के को लागि हो ब्ल्याङ्केट ल्याएको यो चाहिँ दादाले? तर अस्ति दिदीले दिएको चटपटे मिठै थिएन दिदी, कसम भनेको ब्लगम्यानलाई यो चाहिँ।
अब थोरै खानुपर्छ। अब 7 दिनसम्म हामी अझै यहाँ लेखेको कुरो मैले भन्नु पर्यो भने शक्ति सेत श्रेयात तथा यदि तपाईँसँग शक्ति छ भने उपोष्य, केही नखानु 7 दिनसम्म, केही नखानु पनि केही नपिउनु पनि, पलेटी कस्ने बसिरहने। अब त्यस्तो सकिँदैन है, हामी सक्छौँ त? सक्दैनौँ। हामीलाई अब औषधि खानुपर्छ, के गर्नुपर्छ, यताको उता यता कुदिरहनुपर्छ, हिँडिरहनुपर्छ, गाह्रो छ। हाम्रो साधना छैन, तपस्या गर्ने बानी छैन। सक्नुहुन्छ 7 दिनसम्म व्रत लिनुहोस्, सक्नुहुन्न घिउ मात्रै पिएर बस्नुहोस्।
त एउटा साधारण बजारलाई सार्थक बनाउन त पैसा चाहिँदो रहेछ भने आज यो जीवलाई परमात्माको सान्निध्यमा पुर्याउनु छ। त्यति मात्र होइन, भगवत गाथा श्रवण गर्न पनि धेरै कुराको तारतम्य मिलाउनलाई पनि टका चाहिँदो रहेछ, धन चाहिँदो रहेछ। त्यही भएर धनलाई पनि सञ्चय गर्नुपर्छ। तर मेरो प्रशंसा म आफैले गरेँ भने त म अभिमानी भइहालेँ नि, होइन, घमण्डी भइहालेँ नि। त्यस कारणले भागवतले आफ्नो प्रशंसा गर्नु भएन। स्कन्द पुराण, पद्म पुराण, ब्रह्मवैवर्त पुराण, वराह पुराण, गरुड पुराण, विभिन्न पुराण उपपुराणहरूले भागवतको जय जयकार गरिरहेका छन्, भागवतको प्रशंसा गरिरहेका छन्। त त्यसमध्येमा आदरणीय भक्तजनहरू, हामी चाहिँ पद्म पुराणको उत्तर खण्डबाट जुन महात्म्य गायन गरिएको छ त्यो महात्म्य श्रवण गर्छौँ आजबाट। 6 अध्यायको महात्म्य भएको हुनाले हामी एक दिनमा एक अध्याय महात्म्य सुन्यौँ भने 6 दिनमा 6 अध्याय महात्म्य सुन्न पाउँछौँ। त त्यसमध्येमा पनि भक्तजनहरू, हामी आज छैठौँ अध्यायको महात्म्य सुन्दैछौँ। किन? किनभने यहाँ यो भागवतको प्रारम्भदेखि लिएर समापनसम्म कुन कुन विधि अपनाउनु पर्छ त्यो बताएको छ के। आजकल त फेरि गुरु पनि अब सक्कली नक्कली हुन थाले, समय बडा प्रतिकूल भइसक्यो। सबै कुराको सक्कली पाइन्छ, सबै कुराको नक्कली पाइन्छ। सक्कली पाए त चलो ठिकै हो, राम्रै हो, नक्कली पाइयो भने के हुन्छ? जैसा गुरु ऐसा चेला, परे नरकमै ठेलम ठेला। नक्कली पाएपछि त्यस्तो हुन्छ, गुरु पनि जान्छ, चेलोलाई पनि सँगसँगै लिएर जान्छ। त्यही भएर नेपालीमा उखान छ नि, गुरु मान्नु जानेर पानी पिउनु छानेर। चित्त बुझाउन सक्ने भएको धीर वक्ता हुनुपर्छ, निर्लोभी वक्ता हुनुपर्छ, होइन? कसैसँग पनि कसैसँग कुनै कुराप्रतिको आसक्ति नगर्ने, कसैलाई मतलब नगर्ने, कसैलाई दुर्वचन प्रहार नगर्ने, कसरी हुन्छ आफ्नो श्रोतालाई मिठो ढङ्गले पुराण भन्न सक्नेवाला गुरुलाई व्यास गद्दीमा राख्नुपर्छ। कस्तोलाई नराख्नु भन्दा जो चाँडचाँडै बोल्छ, छिटो छिटो बोल्छ, त्यसपछि शरीरका अङ्ग प्रत्यङ्गहरू चाहिँ घरि यता घरि उता घरि उठिरहने हिँडिरहने, होइन, त्यस्तो हुन्छ क्या कसै कसैमा नि, हो त्यस्तो स्वभाव। अनि लेख्दै भन्दै गर्ने, गुरुमुखी नभएको, नपढेको। कोही कोही गुरुहरू के भन्नुहुन्छ, ए मैले त पढ्नु परेन उहाँ गएर दुःख गरेर, मलाई त भगवानको कृपा सपनामा यसो देखेको थिएँ आइतको पुराण भन्न भन्छन् कोही कोही। हेर्नु त कति सजिलो होइन? गुरुमुखी छैन, केही छैन, संस्कार छैन, आचरण छैन, नियम छैन, निष्ठा छैन, विधि छैन, पद्धति छैन भने बस भागवतको कथा प्रवचन सुरु हुन्छ। अब हेर्नु यहाँ त्यही लेखिएको छ, त्यसै गर्नुपर्छ, सुरु हुन्छ अब। अनि 7:30 बजेसम्म पूजाको मात्रै काम हुन्छ। हजुरहरूलाई पनि गाउँका मान्छेहरू, अरू अरू इष्टमित्र हातमा नरिवल लिएर भागवतमा प्रार्थना गरेर चढाउने। अनि त्यसपछि गुरु लगायत जति पनि आउनुभएका अतिथिहरू हुनुहुन्छ सधैँ वरण गर्नुपर्छ। हजुर
नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। म चाहिँ भर्खर उठेको, दादाहरू चाहिँ अघि जानु भइसक्यो, बहिनीहरूलाई बिहानै आउँछु भनेको सुतेको सुतेको भएछु। भाइ सुतिरहेछ, भेना पनि सुतिरहेछ, सुतिरहेछ मतलब सुतिराख्नु भएको छ, जानुपर्ने। आरती हेर्नु मन लागेको थियो खास गरी बिहानै, सुते सुते हुन्छु, कसरी आरती हेर्नु, ल हेरिस् आरती भन्न फेरि ल।
हामी पुराण जाँदैछौँ, हाम्रो घरको काम सबै सकेर हो। भाइ भएर म छिटो जान पाइनँ, भाइ रुइहाल्छ एक्लै हुँदा। भाइ हाँस्दैछ अहिले, भाइ हाँसिदेऊ न। यो चाहिँ नाटकवाला हाँस हो यसको।
अन्त ल अब चाहिँ हामी आइपुग्यौँ। सवारीवालाले स्क्याम हान्यो हौ, स्क्याम। आम्मा हेर्नु नि, यसरी यसरी दिएको त क्या, फेरि दिनु पनि
बडा चिन्तित भएर बस्नुभएको थियो। एकान्तमा अपशकुनहरू देखिन थाले। जङ्गलमा उड्ने कराउने
द्याट यसरी दिएको त अब के त, अहिलेको यसरी हेर्छ त छैन, च्यातेको रहेछ।
माछाहरू, बिरालो, कुकुरहरू
जाउँ हानिदिउँ गइकन खोजिकन।
गाईको खुरबाट दुध झर्नुपर्ने रगत चुहिन थाल्यो। मन्दिरको सेनाहरू उम्लिन थाले।
ओइ स्क्याम भयो यार।
राज्यमा कुनै आपद विपत्ति आउने हो कि जस्तो
दसैँ लागिहाल्यो नि आज।
यदि प्रकृति
दिदी पैसा हेर्नु न यहाँ।
बनाउन खोजिरहेको चरण त
वाउ, मलाई दिएको
सवारेवालाले दिएको हेर्नु है।
लास्टै ठग्ने रहेछ नि। अब यसको के गर्ने?
अब के गर्ने अब? अब रियाक्सन भिडियो बनाउँदै बस्ने यसको।
सोच भनेको
आधी चाउचाउ बाँड्ने यसको।
आधी चाउचाउ।
वाइवाईको आधी दिनु ल, भित्रमा आउने वाइवाई छ नि हाफ गरेर दिनु।
कस्तो राम्रो देखेको क्या दिदीलाई। आमा क्यामेरा त साँच्ची ओभर स्क्याम हानेर, ओभर स्क्याम हान्यो है साँच्ची।
हामीलाई ज्ञान छ,
यहाँ अनि यसरी पटाएको थियो क्या, यसरी पटाएको थियो।
पृथ्वीमा चिज छैन,
हेर, तेरो दान गयो आज। आजको पुण्य भयो, दान गयो।
पृथ्वी रोइरहेकी छ,
किन यो भने पुण्य जान्छ?
पृथ्वी अत्यन्त दुखी
त्यसले खायो नि त, तैँले दिस् त्यसलाई दान।
त्यस्तो परिस्थिति कलियुगले गर्दै गरेको देखेपछि बडा रिस उठ्यो।
म लिन जान आँटेको थिएँ। उता जानुहुने?
परीक्षितले भन्नुभयो, अरे मूर्ख,
बाई बाई। ए अब चाहिँ बाख्रालाई घाँस हाल्न आँटेको। ए बाख्रालाई तान्दैछ, दिदीले पठाउनु भएको थियो। हेर केटाकेटी हो, खै एक एकवटा गर्दै हालिदिनु। आउँदै समात्न। दिदी यसरी गर्दैछ हेर्नु है भिडियोमै। अब भिडियोमै देखेको छ तपाईँलाई। अँध्यारो आएको होला फेरि सुँगुर जस्तो। खोइ गर्दैन त। खाऊ यहाँ पनि छ, खाऊ। हेर्नु दिदी, ए यसरी लगाइदिएको छ दिदी, खाँदैछ नि। भाइ चाहिँ लुगा उठाउँदैछ, मैले चाहिँ घाँस हालिदिइसकेँ। देख्नुभयो नि होइन दिदी? ल गाइस, अहिले चाहिँ हामी अब यो मासुको खोल हामी चाहिँ दिदी अहिले घर पठाउनु भएछ खसीलाई घाँस हालिदिनु भनेर, अनि प्लस लुगाहरू पनि उठाउनु भनेको छ। म त्यहाँ साइकल कुदाउँदैछु एक हातले, आँडे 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 छ साइकल पनि, मरिन्छ होला यार। ए
बिहानदेखि अहिलेसम्म के भयो भनेर म थिएँ यहाँ भाउजूसँग।
भन्नु न, भन्नु, यहाँ सुरु भइसक्यो त। ए साँच्ची हो त।
म थिएँ।
भाउजूलाई मेरो भ्लगमा स्वागत छ। ल बिहानदेखि यहाँ के के भयो भाउजू भन्नु न।
नमस्कार, के भन्नु पर्यो भन्नु?
बिहान के के भयो दोस्रो दिन?
बिहानदेखिको यहाँ के के भयो?
आज धेरै काम भयो कि, तर के भयो बिर्सेँ सबै,
आम्मा।
मैले बिर्सिसकेँ सबै।
नित्य पाठ भयो भन्नु न।
नित्य पाठ भयो, त्यहाँपछिबाट के भयो, त्यहाँ परिचित जन्मियो।
ए कति वर्ष हुनुहुन्छ यो अहिले चाहिँ?
अहिले यो 12 बजीसम्म अब ब्रेक हुन आँटिरहेको छ कि, अहिले हामी व्यस्त छौँ।
त्रेतायुगमा 1 वर्ष यज्ञ गर्दा
हुन्छ अन्त दादा हो त्यो
अब हामी रोटी खाँदैछौँ यहाँ हेर्नु, रोटी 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 रोटी।
मैले फोन गरेको भेनाबाट फोन गरेको कहाँ छ भनेर भन्नु न।
अचारसित चोपेर मिठो हुन्छ।
अनि
यो भक्काको अचार हो,
भकाएको हो?
सेतो सेतो भक्का हुँदैन, त्यसको अचार हो।
त्यो त पिरो छ, कति पेट भरिसक्यो मेरो त, कति कुरा खाइसक्नु अनि छ।
खाएँ राम्रोसँग।
हुन्छ पुरी सकिन्छ त फेरि यहाँ।
पुगिसक्यो, भोलिदेखि टाइममा आइपुग्यो।
बजार गएर कसरी टाइममा आउनु?
अब।
म पुडी सुडी खाएर फेरि अर्को के अरे यसलाई के भन्छ यसलाई?
सिमल तरुल
त्यो खानु मैले खाने बेला तैँले पुरी सकिन्छ तेरो यो खाएको रोटी
तैपनि रोटी अनि सिमल तरुल अनि अचार।
दामी छ कमी छ।
सिमल तरुल खाने।
कत्रो सर्प हौ
अजिङ्गर हौ।
अजिङ्गर हो।
यसले त मान्छे स्वाट्टै तान्छ।
अब त तानेको तानेको।
मान्छे बोलाएर यो नत्र भने स्वाट्टै तानिदिन्छ मान्छेलाई यसले त। अजिङ्गर हो क्या, यो सानै बच्चा रहेछ।
यहाँ गीत नगाउनु न हौ।
अब साँच्चीकै रक्सी लगेर हजुर सप्तकोशीमा लगेर बगाइदिनुहोस् त्यो एक बोतल।
अजिङ्गर हो।
अँ, अजिङ्गर अझै योभन्दा कत्रो हुन्छ पो त। यसले त मान्छे नै खान्छ।
आमा
मान्छे खान्छ यसले त, स्वाट्टै निल्छ।
कत्रो ठुलो यार।
अँ, भाइलाई यता नपठाउनु।
अहिले चाहिँ साथीहरू फेरि हामी के अरे के चाहिँ बिर्स्यौँ भने बाख्रालाई पानी चाहिँ बिर्सिदिनु, घाँस सास दिएछौँ र बाख्रालाई पानी दिनु बिर्सेर चाहिँ फेरि हामी गएको। यतिजना दुईजना हुनुहुन्छ। दुःखमाथि दुःख है। अघि सर्प देख्यौँ, अहिले यता भरे आयो भने, भरे आयो भने
भरे आयो भने हामीहरू कोठाभित्र लुक्ने।
कसरी लुक्ने यस्तो गरेर किन दिदी? हेर्नु न खै पानी हाल्दै गर्दा खाँदै खाँदैन त दुईजनाले त। अनि के हो यहाँ आइज ल, हट नै हट साले। ल ओइ ओइ यहाँ आइज न हौ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ खालि यो खा, यो खा, खान हौ।
गीत भन्न
कस्तो नखाएको दिदी, खाँदै खाँदैन हौ। अहिले चाहिँ के गर्नुभएको दिदी यो?
अहिले सरसफाइ हुँदैछ।
ए सफाइ गरेको भोलिको लागि।
अनि अब फेरि
ए
अनि
यही अलिकति यहीँको निकालेर दिँदा हुन्छ।
अनि
अनि अब यो कलेक्सन म चाहिँ अलिकति अकाउन्टेन्टमा परेँ, ठुलो बाबु एकछिन न, अकाउन्टेन्टमा परेँ कि।
पर्छ थाप्ने यहाँ हौ।
अनि यो प्रसादीहरू, यो चिनी हुन्छ, यो पनि प्रसादी हो।
चिनी दुईटा छ यहाँ।
होइन त्यो होइन, त्यो होइन, अरू के नि, अरू यस्तै हो।
अनि अरू ल
ए अब यहाँ सबै कुरा निकाल्नु पऱ्यो भोलिको लागि, नभए भरे फेरि हुन्छ।
भोलिको लागि हो यो।
यो सबै कलेक्सन गर्नु पऱ्यो,
सफा गर्नु पर्छ नि फेरि।
हस् हस्
त्यस्तो हो क्या कुरा। सरसफाइ हुँदैछ यहाँ, हामी तिनजना मिलेर गर्दैछौँ।
ल भात मार यार। आम्मा कहिले खाइसक्छु यो?
भरेसम्म सक्नुहुन्छ।
अनि तिमीलाई भाइरल हुने भयो त अनि अब त नि
मजाले भाइरल कस्तो धरान आइरहन्छु त म।
भाइरल हुने भयो त यार। राम्रो ज्वाइँ पाउनु छ भने उसलाई रोज्नु है, एकदम राम्रो ह्यान्सी छ होइन, ह्यान्सी ह्यान्सी भात पनि यसरी खान्छ है। हेरिराख्नु अनुहार
चामल खेर जाँदैन क्या,
कुन चामल केही पनि देखिएन।
यहाँ चाहिँ हाम्रो राधा।
राधा
यो लुगा खोला
मेकअप आर्टिस्ट चाहियो भने आशिकालाई एकदम कन्ट्याक्ट गर्नु।
के हो? मैले यो लगाएको छु।
लु अब आज मार्केट खाने भयो बहिनी। आमा टलक्क टलकेर के हो? अनि तिमी चाहिँ कहिले हुने राधा? ए कृष्ण चाहिँ यहाँ हुन्छ हाम्रो चाहिँ, अर्को कृष्ण
ऊ भोलि हुन्छ, ऊ भोलि हुन्छ।
ऊ खतरा कृष्ण यता छ। आमा ए राई सम्हाल कटमा हो।
भयो।
ह्यान्सी कृष्ण यार हाम्रो त अहिलेको लागि होइन त।
कालो नि कालो छ यस्तो
आमा राम्रो टल्क हाम्रो के अरे राधालाई कस्तो राम्रो देखिरहेको छ हौ आजको प्रोग्रामको लागि। तर ए प्रोग्राम अरे त्यो के भन्छ यसलाई भन्नु आएन मलाई चाहिँ, सरी है।
प्रोग्राम होइन,
कृष्ण के छ हालखबर? सच्चै हो पुरा ह्यान्डसम देखाएर यसलाई त
राधालाई चाहिँ देखाउँछ छैन।
देखाएको
हेर त, यी यतिका भक्तहरू हाम्रो दर्शन गर्न भनेर बस्नुभएको छ।
चप्पल लाएर आएछु मैले
ए राधा, आज त तिमी खुब लजाइरहेकी छौ त राधा।
ओइ नच।
अनि ल हेर, आज त कति राम्री पनि छौ तिमी, के भयो कि? ए राधा हेर न, तिम्रो नृत्य देखेर म मोहित भएको थिएँ अनि मेरो नृत्य देखेर तिमी मोहित भएकी थियौ। त्यही एकापसको मोहित भएको परिणाम आज तिमी राधा म कृष्ण आज एक रूप बन्न सफल भएका छौँ। त्यसैले राधे, त्यो नृत्य आज यी यतिका भक्तजनहरूलाई दर्शन गराउने होइन त?
हो प्रभु,
तिमीलाई नाचौँ नाचौँ लागेको छैन?
म मात्रै नाच्नुपर्छ,
अरे कस्तो कुरा गरे कि, मेरो त नामै नटखट हो, नटवरलाल हो। हेर त मेरो रूप रङ्गले पनि म नाच्छु जस्तो लाग्दैन र तिमीलाई?
अहिले थाहा भइहाल्छ नि।
ल त्यसो भए हेर है त, अब यो कृष्णको नाच यस्तो हुनेछ कि मेरो नाचमा मेरी राधा पनि मोहित बन्नेछ। ल अब नाच्ने हेर्ने त राधा। ल
राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती। खै त कृष्ण राधालाई टिपिन है। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती।
ताली बजाउनुहोस् सबैले।
आज मेरो गाई हेर्ने पालो, आज मेरो गाई हेर्ने पालो, कृष्णलाई पठाउ है गोठालो, कृष्णलाई पठाउ है गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्णलाई पठाउ है गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्णलाई पठाउ है गोठालो। राधे हरि बोल। आहा। पशुपतिमा चार ढोका चाँदीका, पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा समाती, हो खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा समाती।
ए राधा,
म त बोल्दिनँ छ्या, बोल्दिनँ।
राधा ल हेर, किन रिसाए कि?
उहाँदेखि चाहिँ नाच्ने भएर आउनुभएको, यहाँ त हल्लिएर मात्रै छ।
अनि हेर न, तिम्रो नृत्य देख्दा देख्दै म त आफूले आफैलाई नाच्नै बिर्सेछु राधा। कति राम्रो तिम्रो नृत्य, तिम्रो नृत्यमा वास्तवमा म ज्यादै खुसी छु। ए राधे,
हजुर।
तिमी नरिसाउ न राधा। ल फेरि नाचौँ कि अब जाने त राधा?
हजुर त एउटा खुट्टा मात्र अगाडि सारेर बसिरहेछ।
होइन, तिमीले नृत्य गरेपछि राधाम कृष्ण स्वरूपाम वै कृष्णम राधा स्वरूपिणीम हो के राधे, तिमीले नाचेपछि मैले नाचेको भइहाल्छ नि। ल दुःख नमान, त्यसो भए एउटा अन्तिम भजनमा हामी नाचौँ, म पनि नाच्छु तिमी पनि नाच्ने, अनि नाच्दा नाच्दै अनि हामी वृन्दावन जाने है राधे।
अब पनि नाच्नु भएन भने घरमा पुग्दा नि फेरि म हजुरको।
अरे राधा त्यसो नभन न राधा। ल तिम्रो अब तिम्रो मनलाई खुसी बनाउने तरिकाले अब म नाच्छु अनि घर घर अनि हामी जाउँला है राधे।
हुन्छ, हेरौँला नि।
हो हा हा। ल अन्तिम भजन सबैजना नाच्न सक्नुहुन्छ। दाजुभाइ दिदी बहिनी हजुर बाबा हजुर बाउ सबै है। अनि के भन्दै राधे, हामी पनि नाच्नुपर्छ बिच बिचमा। सबै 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 राधे हरि बोल। दाजुभाइ दिदी बहिनी हजुर बाबा हजुर बाउ, दाजु बहिनी दिदी बहिनी हजुर आमा हजुर बाउ, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। खै त अगाडि भक्तजन सबै उठेर अन्तिम भजन राधे, अन्तिम है अन्तिम राधे हरि बोल। ल हे हे आहा। देवकीले जन्म यशोदाले पालिन् हो। अनि राधा आई हाँसी हाँसी माया लाउन थालिन्, राधा आई हाँसी हाँसी माया लाउन थालिन्, देवकीले जन्म दिइन् यशोदाले पालिन् हो, राधा आई हाँसी हाँसी माया लाउन थालिन्, राधा आई हाँसी हाँसी माया लाउन थालिन्। हरि बोल राधे। हे हे आहा। यमुनाको चिसो पानी कृष्णजी नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बसी शिरमा मुकुट कति सुहाउने, यमुनाको चिसो पानी कृष्ण नुहाउने, हातमा बसी शिरमा मुकुट कति सुहाउने, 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 कति सुहाउने, कति सुहाउने। राधे राधे भन्दै जाऊ भक्त, राधे राधे भन्दै जाऊ, कृष्ण कृष्ण भन्दै जाऊ भक्त, कृष्ण कृष्ण भन्दै जाऊ। आजलाई यति नै, भोलि त भेट्नेछौँ, घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जाऊ। वृन्दावनमा राधे राधे सबैले राधे, वृन्दावनमा प्रेम से बोलो, कुञ्जगलीमा रूपनगरमा प्रेम से बोलो, बस्तीपुरमा श्रेष्ठ परिवारमा भाव से बोलो, जोर से बोलो, आगे वाले पीछे वाले गाने वाले बजाने वाले तबले वाले कीबोर्ड वाले अष्टकट वाले बंसी वाले, प्रेम से बोलो, जोर से बोलो, राधे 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 राधे।
गोविन्द भगवानको र यिनै कार्यक्रमको साथसाथ आजको लागि सम्पूर्ण कार्यक्रम यहीँ विश्राम भएको छ।
जय हो।
हवस् त आदरणीय भक्तजनहरू, बाँकी फेरि भोलिलाई भन्दै सबै भक्तजनहरूलाई शुभरात्रि, शुभ सोपनी। हवस् त, जय जय राधे, जय जय श्याम।
हाम्रो राधाकृष्ण चाहिँ धेरै फेमस भएछ हौ। के भन्नुहुन्छ कि तपाईँ आजको कार्यक्रम कस्तो हो, के कस्तो?
एकदम ठिक छ।
अरू के नभन्ने?
अत्याधिक।
अरू?
अत्याधिक चाहिँ आज सहभागी थियो।
हजुर।
यसैमा भोलि पनि हुने सम्भावना बढी छ।
हजुर, भोलि चाहिँ के हुने कुरा छ?
अब भोलि पनि अब यसरी नै कार्यक्रम छ।
हजुर।
अब जस्तै अब हाजिर जवाब पनि होला, हुन सक्ने सम्भावना छ र नृत्य यथावतै रहनेछ।
राधा र कृष्णको चाहिँ डान्स कस्तो लाग्यो?
आज राधाकृष्ण आज उत्कृष्ट, आज राम्रो, सबैको प्रभावित।
एकदम। हजुर हजुर।
सबैजना प्रभावित भए, सबै खुसी भए।
भोलि चाहिँ झाँक्रीहरू यस्तो देखाउने अरे होइन?
भोलि पनि झाँकीहरू हुन्छ, अब निरन्तर रूपमा पनि झाँकीहरू प्रदर्शनी हुन्छ।
हजुर हजुर, हस् हस्, धन्यवाद। कृष्णको पर्फर्मेन्स देखेर तपाईँलाई कस्तो लागेको छ कार्यक्रम?
एकदम राम्रो, गजब, सुपर सुपर से उपर।
अरू के भन्नु छैन?
अहिले कमेन्ट गरेर बोल्न छुइनँ ल, अहिले यति नै।
हस्। भाउजूलाई चाहिँ के भन्नु छ कि? केही छैन? एकदम। यता दिदीलाई
बल्ल बल्ल सक्यो, अब भोलि कसरी गर्ने हो?
रमाइलोसँग सक्यो।
अनि यता पनि भन्नु पर्यो नि।
राधा कृष्णलाई देख्न पाएर एकदम खुसी लाग्यो।
तपाईँको छोराको पर्फर्मेन्स देखेर चाहिँ कस्तो लाग्यो कृष्णको?
एकदम खुसी, मेरो छोराको पर्फर्मेन्स देखेर म खुसी भएर दुःख के अरे थकित भएको, एकदम आनन्द,
मन प्रसन्न भयो। हस् हस्। अनि प्रीति दिदीलाई चाहिँ?
सोध्न गयो नि त म पहिला।
दिदी ए इग्नोर हानिदिनु भएको आम्मा।
I'm busy, bro.
Okay छ त। तपाईँ आज कार्यक्रमको बारेमा के भन्नुहुन्छ कि?
कार्यक्रम एकदम रमाइलो भयो।
हजुर।
राम्रो भयो।
राधा र कृष्णको अनि पर्फर्मेन्स देखेर चाहिँ
एकदम आनन्द, खुसी लाग्यो।
खुसी लाग्यो,
तपाईँलाई?
राम्रो लाग्यो, खुसी लाग्यो।
ए नानी जानुभएको तपाईँ?
झन् मजा आयो।
छोरालाई के छोरालाई यहाँबाट के भन्नु?
खुसी लाग्यो।
अनि
यस्तो भागवत पुराणमा कहिले आएको थिएन, यो बहिनीकै घरमा आएर भागवत पुराणमा नि जुराएको रहेछ, खुसी लाग्यो, नाच्न पाइयो।
ल भएन।
हेर्न।
ल मेरो मुहामा चार्ज सक्यो कि यो चार्ज।